अगर आपकी मोहब्बत आपसे दूर जा चुकी है या आप किसी से टूट के मोहब्बत करते हैं और अपनी जायज़ मोहब्बत हासिल करना चाहते हैं तो इस वीडियो को स्किप मत करना, क्योंकि शायद यही वो मौका है, यही वो वीडियो है, यही वो अमल है जो आपको आपकी मोहब्बत सिर्फ एक दिन में दिलाने का असर रखता है। ये वो अमल है कि जिसका रिजल्ट हैरत अंगेज़ है। ये वो अमल है कि जिसकी कबूलियत का दर्जा बहुत बुलंद है और ये वो अमल है जो अपने अंदर बहुत सारे अजाइबात और कमालात को समेटे हुए है। तो बने रहिए मेरे साथ वीडियो के आखिर तक। बात करते हैं मोहब्बत के इस बेमिसाल असरदार अमल के बारे में डिटेल के साथ। अस्सलामुअलैकुम, आदाब। मेरा नाम है कलीम अली और आप देख रहे हैं तिलिस्मी दुनिया। तिलिस्मी दुनिया चैनल में मैं आपका बहुत बहुत स्वागत करता हूं। जिन लोगों ने तिलिस्मी दुनिया चैनल को सब्सक्राइब किया है उनका तहे दिल से शुक्रिया। और अगर आपने सब्सक्राइब नहीं किया तो अभी सब्सक्राइब करके बेल आइकन को भी प्रेस कर लीजिए, क्योंकि मैं आपके लिए ऐसी ही वीडियोस लाता रहता हूँ। साथियों, इस अमल को अच्छे से सुनने की और अच्छे से समझने की अपील कर रहा हूँ। कंफ्यूज होने की ज़रूरत नहीं है, जल्दबाजी करने की ज़रूरत नहीं है। जल्दबाजी का काम जो होता है शैतान का होता है। ये अमल मैं आपको अच्छे से समझाऊंगा और आपकी जिम्मेदारी है कि मेरे साथ वीडियो के आखिर तक आप बने रहें। एक एक बात इस वीडियो में मैं आपके काम की करूंगा, फर्जी बात नहीं करूंगा। देखें, ये अमल है तो एक दिन का, लेकिन इस अमल को परफॉर्म करने के लिए, इस अमल को करने के लिए आपको 5 से 6 घंटे की ज़रूरत है। अब 5 से 6 घंटे के अमल को आप जब करेंगे तो उसके लिए आपको अपने आप को तैयार करना होगा। तो इस अमल के लिए अपने आप को आप तैयार करें, उसके बाद इस अमल को आप परफॉर्म करें। देखें, रात को इस अमल को परफॉर्म किया जाए तो अच्छा है, क्योंकि उस वक्त आपको डिस्टर्ब करने वाला कोई नहीं होता है और एक लंबा सा गैप, लंबा वक्त आपको मिलता है कि आप इस अमल को परफॉर्म कर सकें। तो रात को इस अमल को आप परफॉर्म करें अगर, तो दिन को आप अपने सर में तेल लगाएं, सरसों का तेल लगाएं और आराम कर लें, 2-4 घंटा सो लें, ताकि रात में आपको ऊँघ ना आए, जमाई ना आए, सुस्ती ना आए और अच्छे से इस अमल को, इस पावरफुल अमल को आप परफॉर्म करें, ताकि हैरत अंगेज रिजल्ट आपको 24 घंटे से 48 घंटे के अंदर देखने को मिले। मेरे भाई, जब कोई बताए हुए तरीके से अमल करेगा ना, तो वो रब तबारक व तआला की रहमत को रब के फजल करम से अपनी आँखों से देखेगा इस अमल के रिजल्ट के शक्ल में। तो आप अच्छे से सर में तेल लगाए, सो गए, शाम को आपने गुस्ल किया, नहाया, बाद नमाज इशा आपने इस अमल को शुरू करना है। आप इस अमल को कभी भी शुरू कर सकते हैं, इसके लिए कोई दिन, तारीख, महीना मुकर्रर नहीं है। जब भी आपको ज़रूरत पेश आए आप इस अमल को कर सकते हैं। शर्त यह है कि जायज़ मकसद हो और नेक नियत हो। तो रात को जब आप इस अमल को करने के लिए उस जगह पे पहुँचें जहाँ पे आप इस अमल को करने जा रहे हैं या करने जा रही हैं, तो उसके लिए ज़रूरी है कि आप वहाँ पे पाक साफ बावज़ू होके जाएं और उस जगह को खुशबूदार बनाएं और अपने काम के लिए अपने मकसद की नियत करें कि इस अमल को इस काम के लिए करने जा रहा हूँ या करने जा रही हूँ। नियत कर लिया, अब आपने इस अमल को इस तरह परफॉर्म करना है कि इस अमल में बिस्मिल्लाह शरीफ को 12,000 बार पढ़ा जाएगा। पूरा इस अमल को सुनिए, समझिए, उसके बाद आप भी कहेंगे वाकई बहुत ही रूहानियत भरा ज़बरदस्त अमल है। इस अमल में बिस्मिल्लाह शरीफ को 12,000 बार पढ़ा जाएगा, लेकिन पढ़ाई का तरीका ये है कि 2 रकात नमाज नफ्ल पहले अदा करना है, उसके बाद 1000 बार बिस्मिल्लाह शरीफ पढ़ना है, फिर 2 रकात नमाज नफ्ल पढ़ना है और 1000 बार बिस्मिल्लाह शरीफ पढ़ना है। इस तरतीब से आपने पढ़ना है कि 12,000 बार बिस्मिल्लाह शरीफ इस अमल में पढ़ा जाएगा, 1-1 ہزار کر کے پڑھا جائے گا اور ہر 1000 بار پڑھنے سے پہلے دو رکعت نماز نفل پڑھا جائے گا۔ نیت کی میں نے دو رکعت نماز نفل واسطے اللہ تعالیٰ کے، منہ میرے طرف کعبہ شریف کے، اللہ اکبر۔ دو رکعت نماز آپ نفل پڑھ چکے، 1000 بار بسم اللہ شریف پڑھیے، اس کے بعد پھر دو رکعت نماز نفل پڑھیے، پھر 1000 بار بسم اللہ شریف پڑھیے۔ اس طرح سے کر کے، اس ترتیب کے ساتھ، اس سیکوینس کے ساتھ، اسٹیپ بائی اسٹیپ آپ جو ہے اس عمل کو پرفارم کیجئے، مکمل کیجئے۔ اب یہاں پہ ایک نکتہ آپ کو بیان کر دوں کہ لوگ جو ہے خانہ پورتی کرتے ہیں اور عمل کو عمل کی طرح نہیں پڑھتے ہیں، وہاں پہ ان کو ناکامی کا منہ دیکھنا پڑتا ہے۔ پھر وہ عمل کو اور عمل بتانے والے کو ہی جھوٹا کہنا شروع کر دیتے ہیں۔ حد تو یہ ہو گئی کہ لوگ اللہ کے نام کو، اللہ کے کلام کو ہی جھوٹا کہنا شروع کر دیتے ہیں، معاذ اللہ۔ تو اپنی کمیوں کو دیکھیں اور اچھے سے اس عمل کو پرفارم کریں۔ انشاءاللہ مجھے رب تبارک و تعالیٰ کے ذات مقدسہ پر یقین کامل ہے کہ وہ آپ کی محبت کو آپ کی جھولی میں ضرور سے ضرور ڈالے گا۔ تو اس کے لیے ضروری ہے کہ کچھ باتوں پر دھیان دیا جائے، غور کیا جائے اور انہیں پورا کیا جائے۔ فار ایگزامپل، جب آپ نیت کریں تو آپ کا کام جائز ہونا چاہیے، آپ کا مقصد نیک ہونا چاہیے، ورنہ جو گناہ ہوگا اور جو نقصان ہوگا اس کی ذمہ داری آپ کی خود کی ہوگی۔ نیت ہو گئی، اب جب آپ نماز پڑھ رہے ہیں تو آپ کا جو کیفیت، جو تصور ہونا چاہیے وہ یہ ہونا چاہیے کہ یہ نماز میری زندگی کی آخری نماز ہے اور میں رب تبارک و تعالیٰ کو دیکھ رہا ہوں یا کہ رب تبارک و تعالیٰ مجھے دیکھ رہا ہے۔ جب اس تصور کے ساتھ آپ نماز پڑھیں گے تو آپ کی نماز نماز ہوگی۔ اور ایسی نماز کے بعد جب آپ بسم اللہ شریف 1000 بار پڑھیں گے، اللہ کا وہ کلام، اللہ کا وہ نام پڑھیں گے جس میں بہت زیادہ روحانیت ہے، کمالات ہے، عجائبات ہیں، 1000 بار پڑھیں گے۔ اور جب آپ پڑھیں گے تو رب تبارک و تعالیٰ کی ذات مقدسہ پر یقین کامل کر کے پڑھیں گے، دل کی گہرائی سے، دل کی زبان سے پڑھیں گے اور یقین کامل کے ساتھ پڑھیں گے، پورے وشواس کے ساتھ، توکل کے ساتھ پڑھیں گے۔ اور اسی ترتیب کے ساتھ جب آپ یہ عمل مکمل کریں گے تو یہ بہت ہی پاورفل اور بہت ہی زبردست اثردار مجرب المجرب عمل آپ نے مکمل کر لیا ہے۔ اب آپ کی جو نیت ہے وہ پوری ہونے والی ہے، کیونکہ یہ عمل جو ہے قبولیت کا درجہ رکھتا ہے۔ پھر جب یہ عمل مکمل ہو جائے تو آپ نے اس دعا کے ساتھ اپنی بات کو، اپنی فریاد کو رب کی بارگاہ میں رکھنا ہے۔ آپ جو ہے تصور میں رسول کریم صلی اللہ تعالیٰ علیہ وسلم کی بارگاہ عالیہ میں حاضر ہو جانا ہے اور جو ہے آپ روضہ رسول صلی اللہ تعالیٰ علیہ وسلم کے باہر کھڑے ہو کے، بیٹھ کے آپ جو ہے یہ دعا اس طرح سے کرنا ہے کہ یہ اے رسول اکرم صلی اللہ تعالیٰ علیہ وسلم، آپ کی بارگاہ میں سیدہ فاطمہ زہرا رضی اللہ تعالیٰ عنہا کا وسیلہ پیش کرتا ہوں۔ یا رسول اللہ صلی اللہ تعالیٰ علیہ وسلم، سیدہ فاطمہ زہرا رضی اللہ تعالیٰ عنہا کے صدقے طفیل میرے اس عمل کو قبول ہونے کے لیے، میرے اس مقصد میں کامیاب ہونے کے لیے رب تبارک و تعالیٰ کی بارگاہ میں دعا فرما دیجیے۔ اس طرح سے آپ یہ دعا کریں گے اور یہ پاورفل عمل کریں گے تو مجھے رب کی ذات سے یقین کامل ہے کہ آپ جو ہے 24 سے 48 گھنٹے میں اپنی محبت کو، اپنی جائز محبت کو جو آپ سے دور جا چکی ہے، آپ اسے واپس پا لیں گے۔ اور اپنی محبت کو جسے آپ پانا چاہتے ہیں، جس سے آپ محبت کرنا چاہتے ہیں، نکاح کرنا چاہتے ہیں، اس کی محبت آپ پا لیں گے۔ اس کے دل میں آپ کی محبت موجیں مارنے لگے گی، وہ آپ کے عشق میں گرفتار ہو جائے گا یا ہو جائے گی۔ اور اس طرح سے آپ جو ہے نیچرل وے میں روحانی مدد کے ساتھ اپنی محبت کو حاصل کرنے میں کامیابی حاصل کر سکتے ہیں، وہ بھی ایک دن میں، وہ زندگی بھر کے لیے۔ ایک دن میں زندگی بھر کے لیے یہ محبت والا عمل آپ کے لیے کام کرے گا نیچرل وے میں۔
इसमें किसी तरह का कोई जादू नहीं है, कोई टोटका नहीं है, कोई हराम नहीं है। इसमें हलाल चीज़ें हैं और जो है शरीयत के तहत हैं। इसमें किसी तरह के गैर शरई का अमल का कोई दखल नहीं है। तो इस अमल को अच्छे से आप जो है बताए हुए तरीके से कीजिए, इंशाअल्लाह आपको आपकी मोहब्बत ज़रूर मिलेगी। आइए आपके लिए दुआ करते हैं, अल्लाह इस अमल को जो अपनी जायज़ मोहब्बत को पाने के लिए करे तो अपने हबीब के सदक़े तवस्सुल से, सैयदा पाक रज़ी अल्लाह तआला अन्हा के सदक़े तुफ़ैल उसको कामयाबी व कामरानी अता फरमा। ला इलाहा इल्लल्लाह मुहम्मद रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम। तो इस वीडियो में बस इतना ही। उम्मीद करता हूँ ये जानकारी, ये वीडियो आपको यकीनन पसंद आई होगी। तो कमेंट में आपका नाम लिख दीजिए, आपके लिए मैं दुआ ख़ास करूँगा। अभी चैनल को सब्सक्राइब नहीं किया तो चैनल को सब्सक्राइब कर लीजिए, वीडियो को लाइक कर दीजिए अगर पसंद आई है तो। और अभी मुझे दीजिए इजाज़त, मिलते हैं एक और अच्छी वीडियो के साथ, उपाय नुस्खे अमल नक्श के साथ। खुश रहिए, अपना और अपनों का ख्याल रखिए। अस्सलाम वालेकुम, आदाब।